नमस्ते सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा म नवश्री पुनको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू, धेरै लामो समयको पश्चात आज तपाईँहरूको माझमा एउटा भ्लग लिएर उपस्थित भएको छु। यहाँहरूले मन परेमा please like, comment and subscribe गर्न चाहिँ नबिर्सिनु होला। आज म तपाईँहरूलाई United State of America New York स्टेटमा को जर्नी रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। This most beautiful and amazing place, the Beacon रहेको छ, बिकेन सिटी। साथमा मेरो प्रिय भाइ विष्णु भाइ दर्णसँग आज म बिकेन तथा फिस्किलको ट्राभलको लागि बाहिर निस्किएको छु। के कस्तो लाग्छ सबैले हेरेर चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र गाडी चाहिँ ड्राइभ गरिरहेका छन् प्रिय भाइ मिस्टर डर्न र बाबु आयन पनि पछाडि बसेका छन्। हामी तिनजना आज थोरै घरदेखि बाहिर निस्किएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई के कस्तो लाग्छ कृपया जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरहरूको साथ र सहयोग पाएँ भने म निरन्तर आफ्नो भ्लगलाई पहिलेको जसरी नै ल्याएर आउनेछु। अहिले धेरै लामो समयपछि आज हजुरहरूको माझमा यो भ्लग चाहिँ प्रस्तुत गर्दैछु। जो कोही पनि न्युयोर्कमा हुनुहुन्छ भने कृपया एकपटक यो टुरिज्म एरिया रहेको छ बिकेन सिटीमा पनि आएर चाहिँ आफ्नो भ्रमण अर्थात् यहाँको वातावरणलाई भिजिट गर्नुहोला। It is most beautiful and amazing place, so great and so nice, I like it. कहाँ कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया सबैले आफ्नो ठाउँको बारेमा चाहिँ कमेन्टमा पनि गरिदिनु होला यदि सम्भव भएसम्म। आजभोलि एकदमै विन्टर सिजन चलिरहेको छ न्युयोर्कमा, देख्न सक्नुहुन्छ हिउँ परेको छ र हिउँ परेको 2-3 दिन भइसक्यो, अझै पनि बिलाएको छैन। हामीले यत्रतत्र केही भागहरू बाटोको साइडमा सेतो सेतो देखिरहेका छौँ। यो अहिले पनि हिउँ जमिरहेको छ। बिकेनको सुन्दर सहर रहेको छ यो चाहिँ। र एकछिनको लागि हामी थोरै कफीको लागि यहाँ एकचोटि ब्रेक गर्न आएका थियौँ र हाम्रो भाइले कफी लिएर चाहिँ आइसक्नु भएको छ। अब हामी आफ्नो यात्रालाई बिकेनबाट चाहिँ फिस्किलतिर चाहिँ प्रस्थान गर्दैछौँ। तपाईँले मेरो क्यामेराको अगाडि देखिरहनु भएको छ, त्यो माथि टपमा चाहिँ एकदमै राम्रो हिल पार्क रहेको छ। अहिले सेतो सेतो देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हिउँ परेर सेताम्मी रहेको अवस्था छ। आजभोलि चाहिँ अलिकति अस्वस्थ हुन्छ माथि चढ्नलाई, तर समरमा वाउ एकदमै नाइस भ्यू देखिन्छ। त्यो टपमा गइसकेपछि त्यो हिलमा चढेको खण्डमा करिब करिब 1 घन्टाको पैदल यात्रा पश्चात त्यो टप हिलमा चाहिँ पुग्न सकिन्छ। पक्कै पनि तपाईँहरू पनि समर टाइममा एकचोटि आउनुभयो भने एकदमै स्वच्छ हावापानी, चारैतिर हरियाली रहेको हुन्छ र सम्पूर्ण New York town, Fishkill, Beacon, everything यस सिटीको भ्यू एकदमै राम्रो देखिन्छ त्यो टपबाट चाहिँ। हजुरहरूको साथ र सपोर्ट पाएको खण्डमा म निरन्तर आफ्नो भ्लगलाई टु बी कन्टिन्यू गर्नेछु गाइस। देख्न सक्नुहुन्छ मैले थोरै क्यामेराले जुम गर्ने प्रयास गरेको छु। सेतो सेतो बाटो जस्तो देखिएको छ, त्यो चाहिँ सिधी रहेको छ। यो सिधीबाट करिब तपाईँहरू 1 घन्टाको यात्रा तय गरिसकेपछि माथि हिलटपमा पुग्न सक्नुहुनेछ। हिलटपबाट देखिने जुन खालको एउटा मनोरञ्जन मनमोहक दृश्य छ, जो कोहीलाई पनि लोभ्याउने छ पक्कै पनि।
समय र परिस्थितिको बावजुद हजुरहरूको माझमा म धेरै लामो समयपछि आफ्नो भिडियोलाई आज हजुरहरूको साथ माझमा चाहिँ प्रस्तुत गर्दैछु। कृपया हजुरहरूले यसरी साथ र सपोर्ट दिनुभयो भने अवश्य पनि म आफ्नो हरेक मेरा दैनिक एक्टिभिटिजहरूलाई, सम्पूर्ण मेरो जर्नीको क्षणहरूलाई चाहिँ हजुरहरूको माझमा जस्ताको तस्तै अपडेट गर्नेछु। यता देख्न सक्नुहुन्छ सेतो सेतो रहेको सबै यो चाहिँ हिउँ रहेको छ, अझै पनि पग्लिएको छैन। 3 दिन अगाडि एकदम भारी रूपमा चाहिँ हिउँ परेको, हिमपात भएको थियो। चाहिँ यो बाटोमा चाहिँ युएस गभर्मेन्टले चाहिँ सल्टहरू चाहिँ प्रयोग गरेर भए पनि बाटो चाहिँ क्लियर गर्ने गरेको हुन्छ। त्यसकारण बाटोमा चाहिँ त्यस्तो देखिएको छैन, अस्वस्थ छैन। तर बाँकी एउटा साइडमा जति पनि देख्नुभएको छ त्यो चाहिँ हिउँ चाहिँ अझै पनि जमिरहेको अवस्था छ, त्यो चाहिँ बिलिएको छैन। तपाईँलाई अलिकति खल्लो लाग्न सक्छ भिडियो लामो भएर, कृपया मेरो उद्देश्य भनेकै हरेक ठाउँको चाहिँ भ्यूहरू चाहिँ कभर गरेर हजुरहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्ने काम हो। त्यसले गर्दाखेरि अलिकति लामो भए पनि अवश्य पनि यसलाई चाहिँ झन्झिलो नमानेर हेरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा गरिदिनु होला। यहाँहरू सबलाई विनम्र अनुरोध गर्न चाहन्छु। आजको यो यात्रामा साथ दिने प्रिय भाइ द्रोणलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज भाइ द्रोणसँगै उहाँकै गाडीमा चाहिँ हाम्रो यो यात्रा तय भएको कुरा छ। आजभोलिको यो विन्टर सिजनले गर्दाखेरि सम्पूर्ण उराद लाग्दो दृश्यहरू देखेको छ। After 2-3 months on coming the summer time, so nice and beautiful and amazing amazing छ यहाँको प्लेसहरू चाहिँ सबै। त्यतिखेरको समय दृश्यहरू पनि समय भएसम्म म तपाईँहरूलाई कैद गरेर प्रस्तुत गर्ने नै छु। कृपया तपाईँहरूले युट्युबमा गएर नोजश्री पुन NOJSHRIF space PUN Pun search गरेर कृपया यो मेरो भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु। यदि हजुरहरूको यस्तै यस्तै साथ र सहयोग पायो भने अवश्य पनि निरन्तर म यसरी नै आफ्नो भिडियोहरू तपाईँहरूको माझमा लिनेछु। र अहिलेको मौसम यहाँ बाहिर हिँड्दाखेरि चाहिँ एकदमै लास्टै गाह्रो हुन्छ, धेरै चिसो हुन्छ र गाडीमा पनि हिटर नभएको अवस्थामा चलाउन सक्ने स्थिति हुँदैन। यहाँको टेम्परेचर भन्न गर्दाखेरि यो विन्टर सिजनमा सधैँ माइनसमा पुग्ने गर्छ। पक्कै पनि हजुरहरूले यो भिडियोलाई चाहिँ स्किप नगरेर हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। तपाईँहरूको माया, साथ, सपोर्ट र सहयोग पाएको खण्डमा म निरन्तर रूपमा अब आउने आगामी दिनहरूमा यसरी चाहिँ हजुरहरूको माझमा आफ्नो भ्लगहरू प्रस्तुत गर्ने नै छु। केही कार्यव्यस्तता, केही समय परिस्थितिले गर्दाखेरि कारणवश मैले आफ्नो भ्लगलाई निरन्तर गर्न सकेको थिएन। अबदेखि म तपाईँहरूलाई टु बी कन्टिन्युस मिनिमम पनि every weeks for one vlog चाहिँ लिएर आउनेछु र तपाईँहरूलाई चाहिँ हरेक ठाउँको दृश्यहरू तपाईँहरू घरमै बसेर आफ्नो मोबाइलबाटै देख्न सक्ने गरी कैद गरेर चाहिँ सम्प्रेषण गर्नेछु। तपाईँहरूलाई अहिले देखाइरहेको यो ब्युटिफुल दृश्य चाहिँ बिकेन सिटीको देखाइरहेको छु। बिकेन सिटीबाट थोरै अगाडि हामी फिस्किलको यात्रा गरिरहेका छौँ। हामी चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ दृश्यहरू। आजभोलिको यो मौसम विन्टर सिजनको कारणले गर्दाखेरि अलिकति डार्क लाग्दो देखिएको छ, तर समरमा साँच्चैकै स्वर्ग जस्तै ठाउँ रहेको छ यो। यहाँहरू सबैले यो ठाउँलाई भिजिट गर्नुहोला, माया गर्नुहोला, पक्कै पनि तपाईँहरूलाई यहाँको दृश्यले एट्र्याक्सन गर्ने नै छ। सो हामीहरू अहिले चाहिँ फिस्किलको एरियातिर आइपुगेका छौँ। आजको यो भिडियो कैद गर्दै गर्दा साथ गाडीमा साथ दिने मेरो प्रिय भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँकै कारण आज मैले आफ्नो यो दृश्यलाई कैद गरिरहेको छु। देख्नुहुन्छ साथमा मेरो प्रिय भाइ द्रोणको साथमा आज यी रमाइलो भिडियोहरू कैद गरेको छु। हामीहरू अहिले टु बी कन्टिन्युस रूपमा चाहिँ फिस्किल सिटीलाई भिजिट गर्दैछौँ र बाबु आयान पनि पछाडि बसेका छन्, हाई गरिरहेका छन् बाबुले। Thank you so much हजुरहरू सबैलाई यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। So nice and beautiful looks. हिउँहरू अझै पनि जस्ताको जस्तै छ, बिलाइसकेको अवस्था छैन। Still we are capturing this beautiful views of the Beacon and New York, Beacon and Fishkill City of the state New York. आजको यात्रा साह्रै नै रमाइलो भएको छ। के कस्तो प्रतिक्रिया छ कृपया हजुरहरूको कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सल्लाह र सुझाव दिनुहोला, ताकि मैले आफूले सुधार गर्नुपर्ने कुराहरू आफ्नो तर्फबाट प्रयास जारी राख्नेछु। सकेसम्म कहाँबाट हेर्दै हुनुहुन्छ, I'm watching भनेर चाहिँ ठाउँको नाम पनि लेखिदिनु भएको भनेपछि म अझ आभारी हुनेछु, ताकि मलाई पनि थाहा होस् कि कुन कुन भ्युवर्सहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा मैले पनि देख्न पाउनेछु। यहाँ चाहिँ म्याक्सिमम् टाइपमा 4-5 महिनासम्म चाहिँ विन्टर टाइममा चाहिँ हिउँ पर्ने गर्छ। बाँकी 6-7 महिना चाहिँ एकदमै रमाइलो, हरियाली, सुन्दर, स्वच्छ हुन्छ समर टाइममा चाहिँ। समय र आवास मिलेमा तपाईँहरू पनि यो ठाउँमा चाहिँ भिजिट गर्नुहोला, एकदमै रमाइलो ठाउँ छ। यहाँको मौसम भन्नुपर्दाखेरि करिब करिब एक वर्षमा चाहिँ 4 देखि 5 महिनासम्म चाहिँ हिउँ नै पर्ने गर्छ। बाँकी 6 देखि 7 महिना चाहिँ एकदमै राम्रो मौसम हुन्छ, जहाँ नर्मल्ली कपडा लगाएर पनि हिँड्न सकिन्छ। तर आजभोलि चाहिँ एकदमै माइनसमा हुने भएको कारणले गर्दाखेरि अलि धेरै न्यानो न्यानो कपडाहरू लगाउनु पर्ने हुन्छ र गाडीमा हिटर बिना ड्राइभ गर्न पनि अति नै कठिन हुन्छ। बाहिरको मौसम टेम्परेचर भन्ने गर्दाखेरि एकदमै माइनसमा हुन्छ। As a same like this नेपालको हिमाली भेग मनाङ मुस्ताङ जस्तै नै हुन्छ भन्दा पनि फरक नपर्दैन यो ठाउँ चाहिँ। आजको यात्रा एकदमै रमाइलो भयो। यो यात्रा अगाडि बढाउँदै गर्ने क्रममा साथ दिने मेरो भाइ द्रोणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँको साथ र सपोर्टको अपेक्षा गर्दै म आजको भिडियोलाई अन्त्य अन्त्य गर्न गइरहेको छु। अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु कि कृपया नोश्री पुन सर्च गरेर युट्युबमा गएर सब्सक्राइब गरेर अल बटनमा चाहिँ घन्टी चिन्हमा चाहिँ दबाएर अलमा दबाइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि आगामीका दिनहरूमा आउने मेरो भिडियोहरू नोटिफिकेसनको माध्यमबाट हजुरको मोबाइलसम्म आइपुग्नेछ, ताकि हजुरहरू सबैलाई अझ सस्ता हुनेछ भन्दै फाइनली आजको भिडियोलाई क्लोज गर्न चाहन्छु। र आजको यो भिडियोमा साथ दिने भाइ द्रोणलाई पनि धन्यवाद दिँदै यो भिडियोलाई अन्त्य अन्त्य गर्न चाहन्छु। It is most beautiful and amazing Fiskil रहेको छ। अहिले हामी फाइनली फिस्किलको भाइ द्रोणको घरमा चाहिँ आइपुगेका छौँ। यहाँको घरको बरान्दाबाट लिइएको दृश्य हो, देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। हिउँ परेको दृश्य देख्न सक्नुहुन्छ। सो आजको मेरो यात्रा रहेको थियो फिस्किलसम्म। अब फिस्किलबाट पुनः म आफ्नो अपार्टमेन्ट 69 नर्थ फ्ल्याङ आरडीतिर चाहिँ फर्कँदैछु। आजको यो सम्पूर्ण दृश्यहरू के कस्तो लाग्यो तपाईँहरूलाई कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much. Love you all. Take care. Bye bye.